पशुपति प्रसाद फेम निर्देशक दिनेश राउतले निर्माण गरेको चलचित्र सेल्फी किङको टिजर सार्वजनिक भएको छ। माघ 24 गतेबाट रिलिज हुन लागेको चलचित्रको सार्वजनिक टिजरले एउटा स्टार कलाकारको जीवन चक्र प्रस्तुत गरेको छ। चलचित्रको टिजर नायक विपिन कार्की वरिपरि नै घुमेको छ। हरेक चलचित्रमा फरक फरक भूमिका निर्वाह गर्ने विपिनको यो चलचित्रमा पनि फरक भूमिका रहेको छ। सुरुवातमा आफ्नो स्टारडम देखेर दङ्ग परेका विपिनलाई पछि सोही स्टारडम भारी परेको टिजरमा देखाउन खोजिएको छ। यो टिजरमा एउटा संवाद छ, यो मुला स्टारडम मुदको न्यानो जस्तै छ। यो टिजरमा एउटा संवाद छ, यो मुला स्टारडम मुदको न्यानो जस्तै हो। एकछिन तातो हुँदा मजा आउँछ, तर जब चिसो हुन्छ नि अनि गनाउन थाल्छ, घिन लाग्छ। यो संवादले पनि चलचित्रले के कुरा भन्न खोजिरहेको छ भन्ने बुझ्न सकिन्छ। विशाल सापकोटाको डेब्यू निर्देशनमा तयार भएको यो चलचित्रलाई दिनेश राउतसँगै सुभाष थापा मिलेर निर्माण गरेका हुन्। चलचित्रमा प्रबल कोइराला र राजेश विसुराल सहनिर्माताको रूपमा रहेका छन्। सुसन प्रजापतिले खिचेको चलचित्रमा जीवन थापाको सम्पादन रहेको छ। यो चलचित्रको फर्स्ट लुक सार्वजनिक गरे पश्चात नै हलिउड चलचित्र जोकरसँग पोस्टर मिलेको र चलचित्र हलिउड फिल्मको कपी हुन सक्ने अड्कलबाजी चलेको थियो। तर सेल्फी किङको छायाङ्कन जोकर रिलिज हुनु अगावि नै सकिएको थियो। सौगात र सृष्टिको पछिल्लो रिलिज फिल्म भनेको पोइ पर्यो काले हो। योभन्दा अगाडि दुईले फिल्म मासुभातमा काम गरेका थिए। यो फिल्म भने प्रदर्शनमा आएको छैन। यही मङ्सिर 20 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म माछा माछाको गीतमा पनि उनीहरू एकसाथ देखिएका छन्। चाँडै यो जोडीले मधुसूदन भट्टराईको निर्देशनमा बन्न लागेको फिल्म सँगसँगैमा काम गर्दैछन्। यसैबीच सौगात र सृष्टिको जोडीलाई फेरि एक फिल्ममा एकसाथ देख्न पाइने भएको छ। गत वर्ष प्रदर्शनमा आएको फिल्म रोज बनाएको गोपीकृष्ण मुभिजले निर्माण गर्न लागेको फिल्म माइकल अधिकारीमा उनीहरू अनुबन्ध भएका हुन्। केही दिनमा फिल्मको औपचारिक निर्माण घोषणा गर्ने बताइएको छ। फिल्मलाई एक भारतीय निर्देशकले निर्देशन गर्ने जानकारी प्राप्त छ। गोप्य स्रोतका अनुसार सौगातले अभिनेत्रीमा सृष्टि भएको खण्डमा मात्र फिल्म गर्ने शर्त राखेका थिए। गोपीकृष्ण मुभिज भने नयाँ अभिनेत्री लिने तयारीमा रहेको थियो, तर सौगात आफ्नो शर्तमा अडिग रहेपछि निर्माण टिमले बाध्य भएर फिल्ममा सृष्टिलाई अनुबन्ध गरेको स्रोत बताउँछ। यद्यपि फिल्ममा सौगात र सृष्टि अनुबन्ध भएको विषयमा निर्माण टिमले कुनै पनि आधिकारिक जानकारी दिएको छैन। भारतको सिलगढीमा चलचित्र सम्झना बिर्सनाको छायाङ्कन धमाधम चलिरहेको छ। यो चलचित्रमा नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्मा, कलाकार शिशिर राणा लगायतका कलाकारको भूमिका रहेको छ। चलचित्रमा नायिका पूजा शर्मा सम्झनाको भूमिकामा देखिएकी छिन्। पूजा आफैले नै आफ्नो चलचित्रको नाम र लुक्स सार्वजनिक गरेकी हुन्। चलचित्रमा पूजा कतै लजालु युवतीको भूमिकामा देखिएकी छिन् भने कतै उनी एङ्ग्री अवतारमा देखिएकी छिन्। यो चलचित्रलाई निमेश प्रधानले निर्देशन गरिरहेका छन्। आदित्य प्रधान र रेबिका प्रधान यो चलचित्रको लगानीकर्ता हुन्। पूजाको लुक्सले पनि चलचित्रप्रति कौतूहलता पैदा गरेको छ। पछिल्लो वर्षमा नायक आकाश र नायिका पूजाको जोडीलाई लिएर चलचित्रमा काम गराउने निर्माताको संख्या बढिरहेको छ। चलचित्रको छायाङ्कन सिलगढीपछि दार्जिलिङ र सिक्किममा हुनेछ। साथै केही दिन अगाडि मात्र यस चलचित्रमा नायिका छुल्टिम गुरुङको पनि इन्ट्री भइसकेको छ। बलिउडमा नायक रणवीर सिंहलाई हरेक चलचित्रमा फरक चरित्र निर्वाह गर्न सक्ने नायकको रूपमा चिनिने गरिन्छ। उनी रणवीर सिंह अहिले चलचित्र कबीर खान 83 मा काम गरिरहेका छन्। यो चलचित्रमा उनी कपिल देवको भूमिकामा काम गरिरहेका छन्। उनी कपिल देवको बायोपिकमा काम गरिरहेको समयमा यशराज ब्यानरको जयेश भाइ जोरदारको घोषणा भयो। यो चलचित्रको छायाङ्कन मंगलबारबाट सुरु भएको छ। चलचित्रको छायाङ्कनको समयमा नायक रणवीर सिंहको गेटअप सार्वजनिक भएको हो। यो चलचित्रमा उनी गुजराती युवकको भूमिकामा देखिँदैछन्। जुङ्गा र छोटो कपालमा रणवीरको गेटअप आकर्षक देखिएको छ। भूमिकाको विषयमा रणवीरले भनेका छन्, तपाई चार्ली च्याप्लिनलाई हेर्न सक्नुहुन्छ। तपाईले अरूलाई हँसाउने क्रममा आफ्नो पीडा लुकाउन सक्नुपर्छ। उनले चलचित्रमा आफू यस्तै भूमिकामा देखिन लागेको सुनाए। आफूमाथि धम्की आएको समयमा पनि एउटा पात्रले कसरी अविश्वसनीय काम गरेर त्यसलाई किनारा लगाउँछ भन्ने विषयमा चलचित्र बन्न लागेको रणवीरले बताए। उनले यो भूमिकालाई आफ्नो करियरको चुनौतीपूर्ण समेत भनेका छन्। यो चलचित्रलाई मनिष शर्माले निर्माण गर्दैछन्।